Welcome back to my channel again. This is me Muna Rai Thapa Magar. So आज चाहिँ हामी बेसी बारी भन्ने हाम्रो ठाउँ बारीमा चाहिँ कोदो टिप्न आएका छौँ। अनि अलिकति कोदो टिपेर म थकित लागेर म चाहिँ बसिरहेको छु अल्छी चरी। मसँग आएको मेरो पार्टनरजी चाहिँ हुनुहुन्छ, ऊ त्यहाँ टिप्दै हुनुहुन्छ। यहाँनिर चाहिँ हामीले यति जति टिपिसकेर लाउँदै हुनुहुन्छ। हेलो मिस, यता हेरौँ न हौ।
मेरो छड्के हेराइले फेरि भरे
फिदा सुस्मिताको सुस्मितेहरू फिदा फिदा। अनि हाम्रो चाहिँ अब यहाँ अलिकति बाँकी छ, अनि उहाँ माथि टिप्नु बाँकी छ। त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु। काम गर्दा गर्दै हल्का अल्छी लाग्यो, अल्छी पनि के भन्नु, अब थकाइ लाग्यो, त्यही भएर चाहिँ बसिरहेको छौँ। हामीले चाहिँ यहाँनिर टिपेको छौँ। यहाँ छ हाम्रो कोदो यहाँनिर। अब आज चाहिँ यो मेरो सक्नुपर्ने भन्ने खबर प्राप्त जानकारी भएको छ,
यो सक्यो भने भात खानु पाउँदैन।
भन्ने जानकारी चाहिँ प्राप्त भएको छ। तर अब हामी let's see सक्छौँ कि सक्दैनौँ।
चाहिँ एउटा बारीको कोदो टिपिसकेर हामी अर्को बारीमा आएका छौँ। यहाँनिर मुना मिसले एकदम सँगले कोदो टिप्दै हुनुहुन्छ।
खुर्पाले
खुर्पाले, कचिया पनि छैन। अब के गर्नु र, सबै नयाँ प्रविधिहरू आएर चाहिँ अब यो परम्परागत सामानहरू एकदमै लोप हुँदै गएर अहिले पहिले पहिले चाहिँ
अल्छी लाग्दै सबै लडी गएर यो मुसाले खाएर
पहिले पहिले चाहिँ कोदो चाहिँ हामीले कचियाले टिप्ने गर्थ्यौँ, तर अहिले चाहिँ आधुनिक जमाना आएर चाहिँ आधुनिक प्रविधिको सामान यहाँ खुर्पाले पो कोदो टिप्ने जमाना आएछ।
के खायो यसो गरी गरी टिप्नुपर्छ।
यहाँ टिप्दै हुनुहुन्छ। अब पहिले पहिले त घोप्टो परेर उठेर टिप्ने चलन थियो, अहिले चाहिँ बसी बसी यो पनि अब नयाँ प्रविधि।
अनि हावाले लडाएर अब कस्तो भएको छ, अब कता उठिहिँड्नु, के गर्नु, यस्तै छ। मौसमले च्यालेन्ज ओभर गरिरहेको छ होइन। यो बेला त मिठो मिठो खाएर कुखुराको मासुको सुप खाएर तातो भएर सुत्नुपर्ने, नयाँ नयाँ ठाउँ घुम्नु जानुपर्ने, के गर्नु छैन।
त्यो दिन चाहिँ कहिले आउला?
खोइ अब त्यो दिन कहिले आउला, अब त्यसैको पर्खाइमा छु। अब यो अलिअलि भएको कोदो पनि बिरालो थुप्रै बिरालोहरू के अरे मुसाले खाएर बिजोग भयो अरे। त्यही भएर यी सबै अब टिप्दैछौँ, के गर्नु, जेलाई पनि मान्छेले पाल्नुपर्ने, मान्छेले नै गरेको खाने।
लु त्यसो भए अब
कुकुर बिरालो मुसा चरा सब सब सब
यो जाडो सिजनमा चाहिँ घुम्ने खाने त्यस्तो खालको तपाईँलाई चाहना रहेछ होइन त?
एकदम।
त्यसो भने भेनाजुलाई एक दुईवटा म्यासेज पठाइदिनु त यहाँबाट, उहाँले यो भ्लग हेर्नु भएपछि उहाँले त्यो फिल गर्नुहुन्छ, म मेरो श्रीमतीलाई घुमाउनु लान्छु भन्ने हुन्छ होला।
डियर श्रीमान, डियर श्रीमान, तपाईँ चाँडै आउनुहोस्, मलाई घुमाउनु लानुहोस्। तपाईँको अमेरिकाको बसाइ कस्तो छ? सायद राम्रै हुनुहुन्छ होला भन्ने कामना गर्दछु।
तपाईँको विस चाहिँ कहाँ लगिए हुन्थ्यो जस्तो लागिरहेछ त?
मलाई लगे त मनाङ मुस्ताङ लगे हुन्थ्यो, तर अब खोइ के गर्नु,
ल त्यसो भए अब यो सन्देश चाहिँ हाम्रो भेनाले हेर्नुहुनेछ अनि उहाँले यसमा गहिरो चिन्तन होइन के के भन्छ, गहिरो अध्ययन गर्नुहुनेछ अनि त्यसको प्रतिक्रिया चाहिँ उहाँले दिनु नै हुनेछ।
गएर अध्ययन गर्नुभयो,
उहाँहरूको त्यो वाट्सएपमा हुन्छ कि इनबक्समा म्यासेन्जरमा हुन्छ कि इमोमा कहाँनिर हो, अब पब्लिकली त भन्नुहुन्न होला, पब्लिक त गर्नुहुन्न होला, तर उहाँले भन्नु नै हुनेछ भेनाको प्रतिक्रिया चाहिँ रेस्पोन्स चाहिँ के आउँछ, अब त्यो वेटिङमा हामी छौँ।
गर्छु। ठिकै छ श्रीमानज्यू, लानुहोस् मलाई घुमाउन। बिहे अगाडि त खुब धेरै ठाउँ घुमाउँछु भन्नुहुन्थ्यो, खोइ बिहे गरेर कहीँ लानु भएको छैन। हे थुप्पा देख्दै हुन्छ, यो कुरा यादगार गर्नु।
यो त श्रीमानको आदर सत्कार भएन है, फेरि रिसाउनुहुन्छ नि।
आधारै आधार, जहिले आधारै आधार। ल फाइनली हामीले कोदो टिपिसक्यो, सक्यो सक्यो सक्यो। भात पाइयो न अब,
पाइयो, अब भोकै बस्नु परेन।
अब भात पाइयो है। हामीले टिपिसक्यौँ यत्र धेरै भन्नु अरे क्या। अब चाहिँ हामी जान्छौँ घर। एकदमै जाडो जाडो मौसम भएको छ, कुहिरोले ढपक्क ढाकिएको छ। के गर्नु, हेर्नुहोस्। मन तो करता है मिठा मिठा खाकर सो जाओ, तर सुत्नु मिल्या छैन। हामी अब जान्छौँ घरतर्फ। यहाँनिर हाम्रो मिसले चाहिँ भारी पोको पार्दै हुनुहुन्छ। अब यो बोकेर उहाँ हिँड्नुहुन्छ अगाडि अगाडि।
मुना मिस हिँड्नुहुन्छ अगाडि अगाडि भनेर मैले भारी लाउँदैछु।
म त बोक्दैन बेबी, म बोक्दैन। मैले भनेको आएर म सबै सामान लिएर आएको, अब बोक्ने काम
मैले चाहिँ बाह्र वर्षमा गरिनँ।
हाम्रो त फेरि डिपार्ट डिपार्ट हुन्छ क्या साथीहरू। काम गर्ने भने एउटाले यो गर्ने, अर्कोलाई त्यो गर्ने, अनि अर्कोले म यति धेरै गर्दिनँ, त्यस्तो पनि चलन छ हाम्रोमा। अनि मकै पनि अब धान चमरा आउँदैछ, चिसो चिसो मौसम छ, के गर्नु होइन। अब चाहिँ हामी घर जान्छौँ। सागको खाने यहाँ छ, यो चाहिँ अब गुन्द्रुक हाल्ने हो। सुन्तला कहिले फल्ने हो थाहा छैन। कपाल बनाउँदै हुनुहुन्छ, अब बोक्नुहोस् अनि हामी लागौँ।
कहाँ म त बोक्छु हौ, म त बोक्दिनँ।
ल हेर्नु हेर्नु, बोयफ्रेन्डहरूले यता हेरिदिनु त सबैले।
बोयफ्रेन्ड त भयो।
झन्डै लडेको।
हो त्यसरी अर्कालाई जबरजस्ती।
ल अब हामी चाहिँ एक बोरा कोदो बनाएर हामी घर जाँदैछौँ। मेरो अगाडि अगाडि चाहिँ हाम्रो सुस्मिताजीले बोकेर हिँड्दै हुनुहुन्छ। अनि त्यस पछाडि मैले चाहिँ यहाँनिर खुर्पाहरू बोकेर जाँदैछु। अब हामी घर हिँडेको। ल अब चाहिँ भिडियो पनि म एन्ड गर्छु। Bye bye everyone, thank you for watching my video.